दिदी यति देख्दा पनि अहिलेसम्म पनि यति राम्री हुनुहुन्छ, पहिला पनि झन् धेरै निकै राम्रै हुनुहुन्थ्यो होला है। हजुर, गाली गरिदिनुहुन्थ्यो नि।
गाली होइन, उनीहरूले केही पनि बोल्नै सक्थेन, मैले केही नि भन्थिनँ, नभन्दा पनि केही नि पछि लगाएको थाहै पाउँथिनँ मैले, किनभने हेरेर नि डराउँथेँ होला जस्तो नि लाग्छ। म त अलिक छुची छुची नै थियो नि त, त्यो भएर होला।
अहिले चाहिँ भिनाजु कता हुनुहुन्छ, केही भन्नु?
यहीँ घरमै हुनुहुन्छ।
यतै हुनुहुन्छ।
हजुर,
तपाईँ बाहिर चाहिँ कहाँ बस्नुहुन्छ?
म अमेरिका।
तपाईँ यति बेला विभिन्न युट्युब च्यानलबाट एकसाथ हेर्दै हुनुहुन्छ। धेरै अग्रज कलाकार तपाईँले फिल्ममा देखिसक्नु भएको छ। पछिल्लो समयमा धेरै लाइभ दोहोरीबाट भाइरलै भन्न रुचाउँछु म। पहिलाको अग्रज कलाकार यति बेला भने लाइभ दोहोरीबाट निकै दर्शकहरूको साथ सपोर्ट माया पाउनु भएको छ। दिदी स्वागत छ।
हजुर, धन्यवाद।
म चाहिँ अलिकति झुकिन्छु दिदी, शिवा आले सिला आले भनेर धेरै दर्शकहरू पनि झुकिनुहुन्छ होला।
हजुर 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 हजुर।
म पनि तपाईँलाई भन्न चाहेँ, अलिकति धेरै नाम एउटै भएर अरू पनि झुकिन्छन् जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, धेरैजना झुकिनुहुन्छ, दिदीसँग पनि झुकिनुहुन्छ अरे। अब दिदीले पनि भन्नुहुन्थ्यो सबै कुरा दिदीको कथा लेख्ने, लास्टमा मेरो नाम लेखिदिन्छ अरे।
हजुर,
अनि मलाई पनि त्यस्तो परेको छ, धेरैजना दिदीको आफन्तहरूले मलाई उहाँ हो भनेर बोल्नुहुन्छ अनि चिन्नुहुन्न, झुकिनुहुन्छ। धेरै पहिलाको दिदीहरूको पालाको कलाकारहरू त्यति बेला भेटेकोहरूले पनि, अनि त्यति बेला भेटेको थिएँ मैले तपाईँलाई भनेर भन्नुहुन्छ। तर हजुर, शिवाले, हजुर, नाम उस्तै, हामी फेरि जिल्लावासी एउटै जिल्लाको भयो, त्यसले गर्दा नि हो।
तपाईँ चाहिँ सिला आले, उहाँ चाहिँ शिवा आले होइन, तर उस्ता उस्तै नाम हुँदा झुकिन्छ।
तर ठाउँ त्यति धेरै नजिक चाहिँ होइन। हामी काठमाडौँ आइसकेपछि दिदीलाई मैले रेडियो नेपालमै हो चिनेको भेटेको पनि, त्यहाँभन्दा अगाडि चिनजान त होइन, तर नाम पनि उस्तै अनि थर पनि एउटै, जिल्ला एउटै, त्यसले गर्दाखेरि मात्रै झुकिन्छ।
हजुर हजुर, पक्कै पनि धेरै दर्शकहरूको जुन एउटा कौतूहलता थियो, म त्यस विषयमा सोधेको।
हजुर हजुर।
जस्तो पछिल्लो समयमा धेरै बिचमा धेरै ग्याप भयो हजुरको,
धेरै त होइन, 3-4, 4.5 वर्ष।
यो ग्यापको बेलामा चाहिँ तपाईँ कता बाहिरतिर हुनुहुन्थ्यो कि?
हजुर हजुर, बाहिर थिएँ।
पहिलाको गीत गाउँदाको अवस्था र अहिलेको अवस्थाको माहौल चाहिँ कस्तो लाग्छ, कति फरक पाउनुभयो?
खासै मलाई त्यस्तो फरक होइन होइन, तर फरक कुन तरिकाले भने पहिला चाहिँ हाम्रो पालामा, पाला नै नभनौँ, अलिक अगाडिको कुरा हो। त्यति बेला चाहिँ रेडियो नेपाल र एफएममा मात्रै हुन्थ्यो गीतहरू सुन्ने होइन, अनि क्यासेटमा सुन्ने, रेडियोमा सुन्ने, एफएममा सुन्ने हुन्थ्यो, अडियो बजाउने, सिडी बजाउने होइन, त्यसरी हुन्थ्यो भने यति बेलालाई चाहिँ अलि अहिले भर्खर भर्खरको सुरु भयो युट्युबबाट उ भएपछि चाहिँ, अब टिभीमा त आइसकेको थियो, तर युट्युबमा सुरु भएदेखिको चाहिँ अलि धेरै अझै रमाइलो भए पनि हो जस्तो पनि लाग्छ, अनि खुसी पनि लाग्छ, रमाइलो पनि लाग्छ। यो अलि धेरै गीत सङ्गीतलाई चाहिँ अलि धेरै दर्शक श्रोताले माया गर्नुभएको कि जस्तो लाग्छ।
अहिलेको यो जुन डिजिटल दुनियाँमा आइरहँदा चाहिँ धेरै दर्शकहरूले प्रत्यक्ष भेट्ने र चिन्ने मौका पनि पाउनुहुन्छ होइन, त्यस कारणले गर्दा अलि राम्रो चाहिँ होला जस्तो लाग्छ मलाई।
हजुर, त्यो पनि हो, मलाई पनि त्यस्तै लाग्छ। किनकि पहिला क्यासेटको कभरमा फोटो हेर्थ्यो होइन, टिभीमा आएको मात्रै हेर्थ्यो भने अहिले त लाइभ त कति ठाउँमा लाइभ दोहोरीहरू पनि हुन्छ, दोहोरी साँच्ने पनि छ, अनि लाइभ दोहोरीहरू भइराखेको पनि हुन्छ। अब कति ठाउँमा सँगै गएर भेटेर सँगै गाउने अब मौका पनि मिलेको हुन्छ कहिलेकाहीँ कसै कसैलाई त होइन।
हजुर
त्यसले गर्दाखेरिमा चाहिँ दर्शक श्रोताको जुन उहाँहरूको इच्छा पनि पुरा भएको छ, अनि माया पनि उहाँहरूले धेरै गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो पहिला आफूले मन पराएको कलाकारलाई भेट्नको हेर्नको लागि चाहिँ धेरै आतुर हुनुहुन्थ्यो दर्शकहरू भने अहिले मजा एउटा फेसबुकमा हेर्न पाइन्छ, भिडियोहरू हेर्न पाइन्छ, लाइब्रेरी आइरहेका छन् है।
हजुर हजुर, मजाले मजाले कुरा गर्न पाइन्छ। हो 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 हो, मजाले त्यो अहिले हेर्न पनि पाइयो, लाइभ हेर्न नि पाइयो, कुरा गर्न नि पाइयो। पहिला त अब खासै त्यति धेरै प्रविधि पनि थिएन नि त, त्यसले गर्दाखेरिमा सबै कुरो सजिलो छ अहिले त।
पक्कै पनि दिदीले सबभन्दा सुरुमा रेकर्ड गरेको गीत चाहिँ सुन्नको लागि दर्शकहरू यति बेला आतुर हुनुहुन्छ।
म त्यो त म किनभने माफी चाहन्छु, म पहिलोचोटि रेकर्ड गरेको गीत त म आफूले गाउनै सक्दिनँ, किन मैले भुलिसकेँ होइन।
हजुर,
त्यो अब फेरि त्यति राम्रो पनि नहुने रहेछ, अनि अर्काको कसको गाएँ त्यो पनि अलिक बिर्सिया हो कि जस्तो नि लाग्छ।
पनि थाहा नहुने,
तर मैले तिजको गीत रेकर्ड गरेँ जस्तो लाग्यो मलाई पहिलोचोटि चाहिँ होइन, शान्ता नेउपाने दिदीको, अनि लय चाहिँ बरु म आफैले बनाएको, शब्द दिदीले खै कहाँबाट भन्नुभएको थियो, अनि दिदीको एल्बममा मैले गाएको थिएँ। तिजको गीत हो त्यो चाहिँ, झर्ना सङ्गीत बालाजुबाट नै रेकर्ड भएको थियो, त्यो चाहिँ याद छ। तर मैले गीत शब्दहरू लय चाहिँ भुलेँ फेरि।
सबै भुल्नुभयो है।
हजुर, धेरै पहिला भयो, त्यो भएर पनि होला।
आफूले गाएका गीतहरूमध्ये सबै उत्कृष्ट नै लाग्छ होइन, तर तपाईँले गाइरहने चाहिँ अलिकति तपाईँलाई व्यक्तिगत रूपमा मनपर्ने गीत चाहिँ एउटा सुनाउन न दिदी।
हजुर, म त त्यो त मन अब गीत सङ्गीतमा लगाइसकेको, अब मैले गाएको यो नराम्रो भन्ने, अब उही आफूले जन्माएको सन्तानलाई होइन, कुनै पनि सन्तानलाई यो राम्रो यो नराम्रो भन्ने लाग्दै लाग्दैन आफ्नो अभिभावकलाई होइन।
त्यो त हुँदैन। हजुर, त्यसमध्येबाट पनि एउटा कुनै हुन्छ नि अलिकति टची खालको।
हजुर हजुर, त्यो पनि हो। तर मैले अब अहिले यही गाउँछु भन्दा चाहिँ फेरि कुन गाम कुन गाम चाहिँ भयो।
हजुर, हुन्छ, तपाईँलाई जुन सहज हुन्छ त्यही गाइदिनुहोस्।
सहज त सबै जुन गाउँदा पनि सहजै हुन्छ होइन।
हस्, पक्कै पनि एउटा गीत चाहिँ
मैले अब धेरैचोटि गाइराख्ने र म आफ्नै मेरै एल्बमको हो भन्छु। मैले गोर्खाकालिका र सुन्तला र स्याउ चाहिँ मैले फेरि यस्तो हुन्छ, त्यही एल्बमको शब्द सम्झिने कि बाहिर बनाउने भन्ने नि हुन्छ। फेरि दोहोरी गाउने मान्छेलाई कस्तो नि हुन्छ भने बनाउन सकिहाल्छ नि दोहोरी गाउनेले त भन्छ, तर दुईजना बसेर उसले भनेको जवाफ फ्याट्टै आउँछ, एक्लैले भन्दाखेरि के भन्ने के भन्ने हुन्छ, आउँदै आउँछ।
आफै बनाउन चाहिँ अलिकति गाह्रो हो क्या फेरि
एक्लै बनाउनलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो नै हुने रहेछ, फेरि के भन्ने के भन्ने चाहिँ हुन्छ। कता होला निर्जाले यो जोबन सम्हाल्ने दिलको मालिक। गोर्खा कालिका यो चाहिँ शब्द एकछिनपछि बनाएर गाउँछु ल।
हुन्छ नि। अब कुन गाम कुन गाम भन्दा चाहिँ अलिकति होइन आफै पनि झुक्किने अवस्था।
हजुर हजुर
पछिल्लो समयमा जुन अब धेरै आफूभन्दा पछाडिका कलाकारहरू र समकालीन कलाकारहरू धेरै कलाकारहरूसँगको दोहोरी गाउनुभएको छ, कस्तो अनुभव चाहिँ हुँदो रहेछ दिदी यो अलिकति उमेरको ग्यापले गर्दाखेरि?
हजुर। म पछाडि जुनियर भाइ बहिनीहरूसँग भाइसँग गएको त, अनि मैले अलिफ खान भाइसँग गाएँ, दुई दुई तिनचोटि गाएँ अलिफ भाइसँग। अनि अर्को चाहिँ प्रदीप रोका भन्ने भाइसँग गाएँ, एउटा कुशल बेलबासी भन्ने भाइसँग पनि गाएँ, तिनजना भाइसँग गाएँ। तर त्यस्तो खासै अप्ठ्यारो चाहिँ हुँदैन। हामीले गाउँदाखेरि प्रायः दोहोरी गीतहरूमा गाउने भनेको चाहिँ मायाप्रीतिको गीतहरू गाउँछौँ नि त, त्यसले गर्दा उहाँहरूसँग चाहिँ त्यो विषयमा जानलाई चाहिँ खासै त्यो भित्रदेखिको नआउँदो रहेछ कि। अनि
जस्तो तपाईँले भाइ भनेर पेल्न सहज हुन्छ होला, तर उहाँहरूले चाहिँ दिदीलाई पेल्न अलिक गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर खै अब त्यस्तो नि हो। अब माया लाउँ भनेर गाउँदाखेरि अब भाइले अहिले भर्खरै गायौँ होइन, माया लाउँ नै भनेर गाउनु भयो, तर माया लाउँ भन्नलाई चाहिँ सँगैको साथी भएदेखि आउँथ्यो होला कि, कति पनि आउँदै आएन कि। भन्न खोज्छु अब यो विषयमा त गाउँला भन्ने भयो, तर आउँदै आएन मलाई चाहिँ। तर राजु बद्रीहरूसँग गाउँदाखेरि फेरि त्यस्तो हुँदैन, उहाँहरूसँग त अब समकालीन साथी पनि भयो होइन, उमेरको धेरै ग्याप पनि छैन र सजिलो पनि हुने रहेछ उहाँहरूसँग पहिलादेखिकै गाइरहेको बानी, गाह्रो चाहिँ हुँदैन, सजिलो भन्न पनि उनीहरूले भने पनि।
आज यहाँ कुन भाकामा गाउनुभयो दिदी दोहोरी?
अलिक भाइ र मैले दुईवटा गायौँ होइन, एउटा चाहिँ धमिलोमा नमिसौ अमिलो भन्ने, यसै त मन मेरो धमिलो भन्ने, एउटा चाहिँ सिमसिमे पानीमा।
त्यहाँ गाए मध्येको एउटा अलिकति मजाको टुक्का तपाईँले अलिफलाई दिएको टुक्का चाहिँ यति बेला सुन्न चाहनुहुन्छ धेरै दर्शकहरूले।
त्यो त फेरि बिर्स्यो मैले त, अब त्यति धेरै कतिचोटि गायो गायो, अब के के भने भने थाहै भएन फेरि है।
एउटा मिलाएरै अलिफजीलाई चाहिँ तपाईँले यहाँबाट हानिदिनुहोस् न।
त्यो त बिर्सेँ मैले। सिमसिमे पानीमा पछिल्लो दोस्रोचोटिको उमा गएको थियौँ, त्यो चाहिँ बरु एउटा टुक्का चाहिँ सम्झेको छु। ए भन्न पर्ने स्वर तिम्रो मिठो, के छ खबर पाल्पाली ठिटोको, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। यो शब्द सुरु गरेँ मैले।
भनेपछि पाल्पाकै भनेर दिनुभएछ।
हजुर, पाल्पालीकै हो, पाल्पाको हो नि त भाइ, त्यसले गर्दाखेरि।
पछिल्लो समयमा अलिफ पनि एकदम धेरै चर्चाको शिखरमा हुनुहुन्छ है दिदी, तपाईँलाई उहाँको पर्सनल स्वर चाहिँ कस्तो लाग्छ?
हजुर, मलाई भाइको स्वर त म बाहिर हुँदाखेरिमा पनि मैले कहिलेकाहीँ युट्युब हेर्थेँ समय मिल्दाखेरिमा होइन, उहाँहरूको प्रोग्रामहरू हेर्दाखेरिमा स्वर त साह्रै मन पर्थ्यो, अहिले पनि मनपर्छ, तर स्वर चाहिँ एकदमै राम्रो हो। त्यो जुन मेलोडी पनि उहाँको स्वरलाई एकदम सुट गर्ने के म्याच हुन्छ स्वर चाहिँ, जुन भाका गाउन नि सक्ने खुबी पनि भएको र स्वर पनि भएको, राम्रो पनि हो। त्यो लोकगीत गाउन नि सुहाउने, दोहोरी नि सुहाउने, कुनै कुनै त आधुनिक पनि सुहाउने रहेछ मैले सुने।
आधुनिक पनि यस्तै समय धेरै दर्शकको चाहना हुनसक्छ दिदीले चाहिँ अहिलेसम्म कतिवटा एल्बममा गीत गाउनुभयो, कति सय गाउनुभयो कि हजारै गाउनुभयो भन्ने कौतूहल त हुनसक्छ दिदी।
होइन, मैले त्यति धेरै त गाइनँ, पहिला हो मैले गाएको त 300 भन्दा बढी गाएको थिएँ मैले पहिला चाहिँ होइन। अहिले यो यति अब एक महिनाभित्र चाहिँ म आइसकेपछि चाहिँ 9वटा जति एल्बममा चाहिँ गाएँ होला सायद। अब 7वटा चाहिँ तिजकै गाएँ, अनि 2टा चाहिँ दोहोरी गाएँ।
यसपालि चाहिँ तिजको धेरै गाउनुभयो।
हजुर हजुर
यसपालि गाएका कुनै गीतहरू तिजको गीत, अब त महिलाहरूको जुन नारीहरूको तिज आउँदैछ उहाँहरूलाई पनि केही हुनेछ तपाईँको यो गीतले रमाइलो।
हजुर हजुर हजुर। एकदमै रमाइलो हुन्छ, किनभने म आफू सबैको चाहिँ सम्झना छैन होइन। एउटा खुमन अधिकारी भाइसँग गएको थिएँ दिदी बनेर, अनि अर्को झलक सङ्गीतम भाइको, अनि सबैको नामै आएन मलाई। अनि एउटा अस्ति भर्खरै शर्मिला दिदी र म, शकुन्तला मेरो साथी शकुन्तला, हामी तिनजना मिलेर रेकर्ड गरेर भिजुअल पनि गरिसक्यौँ। यी नेपाल रोदी घरबाट बालकुमार।
कुनै गीत यति बेला सुनाउनु पर्यो भने तिज गीत चाहिँ?
तिज गीत चाहिँ अब यो शिव भाइले बनाउनु भएको, शिव अमर भाइले होइन, बालकुमार भाइ, म, शर्मिला दिदी, शकुन्तला थापा, हामी पाँचजनाले गएको थियौँ पनि। शिवको लय शब्दमा हो यो यी कुमार रोदी घर, यी नेपाल रोदी घरबाट आउने। झर्के पानी चर्के घाम छाता ओढाउला, तिजमा माइत नगई त किन छोडाउला। धर्के पानी चर्के घाम छाता ओढाउला, तिजमा माइत नगई त किन छोडाउला, तिजमा माइत नगई त किन छोडाउला। यो जुन झ्याउरे मेलोडीको थियो, अरू भट्याउने छ त्यो चाहिँ अलिक बिर्सेँ होला अहिले।
हजुर हजुर। दिदी यति देख्दा पनि अहिलेसम्म पनि यति राम्री हुनुहुन्छ, पहिला पनि झन् धेरै निकै राम्रै हुनुहुन्थ्यो होला है तपाईँ।
खै अब त्यो त म आफैले भन्ने कुरै अब खै त्यो हेर्ने मान्छेहरूको नजर हो होइन, तर त्यस्तो धेरै त होइन होला।
जस्तो अब त्यति बेला नि हुन्छ नि, अब त्यो गीत गाइरहँदा यति राम्री मान्छे गीत गाइरहँदा किन अब अलिकति अड मानिदिनु भयो?
होइन त्यस्तो होइन, अब त्यस्तो खै अब थाहै भएन, म त लाग्थेन पनि होला, म त अलिक छुची थियो कि त्यही भएर।
हजुर, गाली गरिदिनुहुन्थ्यो नि।
गाली होइन, उनीहरूले केही पनि बोल्नै सक्थेन, मैले केही नि भन्थिनँ, नभन्दा पनि केही नि पछि लगाएको थाहै पाउँथिनँ मैले, किनभने हेरेर नि डराउँथेँ होला जस्तो नि लाग्छ। म त अलिक छुची छुची नै थियो नि त, त्यो भएर होला।
अहिले चाहिँ भिनाजु कता हुनुहुन्छ? केही भन्नु यति हुनुहुन्छ।
यहीँ घरमै हुनुहुन्छ। हजुर,
तपाईँ बाहिर चाहिँ कहाँ बस्नुभयो दिदी?
म अमेरिका।
अब फेरि यति बस्ने कि अब उता जाने त?
अब नजाने, 4.5 वर्ष बसेँ, अब नजाने। मेरो बच्चाहरू अलिक सानो पनि थियो छोडेर गएको, दुईवटा छोरी छ मेरो होइन, एउटा 8 वर्ष, सानो छोरी 8 वर्षको छ, ठुलो छोरी 15 वर्षको छ। अब यो छोरीहरूलाई आमाको साथ चाहिने बेला पनि भयो।
मलाई ठिक छ कि मेरो च्यानल कस्तो राम्रो भएको एउटा कन्टेन्ट
अनि उहाँ चाहिँ मैले अब 4 वर्ष 4.5 वर्ष दुःखै गरेँ भनौँ न, कामै गरेँ अनि छोडेर आएँ।
मेरो च्यानल त अघिको मेरो सर्जरी थियो होइन, अर्को अघिलाई नै हुन्छ होइन, फेरि मलाई नै हुन्छ कि दुइटैबाट आएको पैसा
पक्कै पनि यति बेला राजु परियारसँग गाउनुभएको कुनै दोहोरीको एउटा टुक्का छ भने दर्शकहरूलाई?
मैले हिजो मात्रै गएको थिएँ होइन राजुसँग, हिजो होइन अस्ति राजुको बर्थडेको दिन नै गएको थिएँ।
चाहिँ दुइटैमा काम परिँदैन होइन भने।
अनि राजु र म दोहोरी गाऊँ भन्यो, अनि दोहोरी मैले त्यति बेला गाउन भनेर गएको पनि होइन, त्यत्तिकै अचानक गाउनै पर्छ भन्यो। अनि सुरुमा म आफैलाई तँ आफै सुरु गर्न भने राजुले फेरि होइन, के गाउने त के गाउने भनेर अनि एउटा टुक्का चाहिँ गएको थिएँ। त्यति बेला गएको सुरुको शब्द के भाका गाउँ, गोर्खाकालीको गाइदिन्छ है, त्यही भाका गाउँ।
त्यही भए हुन्छ।
हे पहिलो भेटमै मायाले दिएको, मायाले दिएको, फाट्यो चोली निरजाले राजोले सिएको गोर्खाकालीका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। यो शब्द गाएको थिएँ मैले।
अब सुरुमै हजुरले गाइदिनु भयो यो शब्द चाहिँ।
हजुर, कोही कोही बेलामा चाहिँ अब सुरुवात मबाट भन्दा नि केटाबाट भन्दा केटीबाट नि सुरु गर्न मिल्छ भनेर नि मलाई गीत उठाउन प्रस्ताव गरेको थियो, त्यसले गर्दा मैले उठाएको थिएँ गीत चाहिँ।
हुन्छ, पक्कै पनि दिदी हामीलाई समय दिनुभयो, एउटा लाइभ दोहोरी गाइरहँदा हामीलाई थोरै भए पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र यति बेला तपाईँलाई हेरेर बस्नुभएका धेरै दर्शकहरू हुनुहुन्छ स्वदेश तथा विदेशमा, तपाईँलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई मैले भन्ने जति बेला पनि एकदमै धेरै धन्यवाद। जुन माया पहिला दिनुहुन्थ्यो, पहिला भर्खरै यो दोहोरीमा प्रवेश गर्दाखेरिमा दिनुभएको थियो होइन, त्यो माया दिइराख्नु भएको थियो। यति बेला म जुन 4.5 वर्ष 5 वर्षको बिचमा बाहिर बसेर फर्केर आउँदाखेरि चाहिँ उहाँहरूको माया पाउँदिनँ कि भन्ने डर थियो मलाई होइन, तर त्यसको डबल माया पाएको छु, एकदम खुसी छु। तपाईँहरूको माया यो साथ सपोर्ट पाइराखौँ, बाँचुन्जेल पाइराखौँ। एकदमै धेरै धन्यवाद।
मैले तपाईँलाई सोध्न भुलेको र तपाईँले कुनै भन्नै पर्ने केही कुराहरू छ भने पनि भनिदिनु भयो।
मैले पनि भुलेँ।